लिनुपर्छ
ल अनि यहाँ मान्छे भिड चाहिँ कहिले? ल आन्तरिक पर्यटक, ल गाडी लिएर आयो।
एकदम
कहाँबाट हो हजुरहरू चाहिँ यहाँ?
हामी इलामबाट।
इलामबाट घुम्नकै लागि? विषय दिनु न।
हजुर, म पासाङ शेर्पा, देउमाई नगर 3। उहाँहरूलाई चाहिँ हामीले सेवा दिने हिसाबले सिंहदी सामुदायिक वन आयोजना गर्नुहुन्छ, उहाँलाई चाहिँ हामी 500 रुपियाँ शुल्क लिन्छौँ। र
तपाईँलाई एक सन्दुवा दानाबारी शीतल।
दानाबारी शीतलु हो कि के हो? शीतलु त धेरै बाटो हिँडेको त यार, म त झापा जाँदा।
ल हामीले स्वागत गरे।
ठिकै छ, फुल हाम्रो
बेसी जस्तो यो आन्तरिक पर्यटन ले यहाँ ठाउँमा ढाक्ने हुनाले गर्दाखेरि हामीले यहाँ चाहिँ पिकनिकलाई बेसी प्राथमिकता दिएर विभिन्न टहराहरू निर्माण गरेका छौँ। र अर्को कुरा,
वान डे म्याच हो।
हजुर।
के हो साथीहरू, घुमेर हो कि?
ए होइन, मङ्गलबारेसम्म आयो।
ल दा हजुरले मिठो काँक्रा खुवाउनु भयो, धन्यवाद। अनि अहिले चाहिँ आउँदाखेरि चाहिँ अब ल ठिक छ। के घाँस काट्नु हुँदैछ हजुर? हो, कता हो घर चाहिँ यता? ठिक छ।
आज चाहिँ अब हामी एकछिन रमाइलो गर्नेछौँ होइन।
ओ साथीहरू, आज म चाहिँ पान्टार आइसकेको छु। महेश भाइ, हाम्रो सोम सर, ल ल कृष्ण सर, ल ल सबैजना ल ल हाई
ल ल स्वागत छ, स्वागत छ, स्वागत छ।
Welcome welcome.
गरौँ त सबैले एकताल। ल हाई, ल हाम्रो भ्लगमा सबलाई स्वागत छ है त।
ठिक छ, ठिक छ।
ल ल जाउँ, आउनु सोम सर। यहाँ डाँडामा मजाले बनाए, यस्तो व्यवस्थित गरेर रहेछ नि त। अनि चिज त
दाजु नमस्कार है।
ल है, आउँ साथी है। ल व्यवस्थित रहेछ है पान्टार, धेरै कुराले।
हो, यो केही गर्न खोजिरहेको छ।
ए हामी त यहाँ फोटो खिच्न आयौँ आज शनिबार।
अब यसले
ल
म चाहिँ घरै बस्छु है।
आज मौसम राम्रो छ फेरि, ठिक छ एकदम।
एकदम राम्रो। झापामा चाहिँ दुईवटा घाम लागिरहेको छ अहिले।
हो
राम्रो राम्रो, एकछिन बस्नु नसकेको छ।
भने जति मान्छे चाहिँ कसरी यहाँ अलिक घुसाउन सकिराखेको छैन, यति राम्रो ठाउँ छ र भने
यो चाहिँ विशेष गरेर यातायातको कारणले हो, किनभने हाम्रो बाटो अस्तव्यस्त छ होइन, त्यो बाटोको कारणले चाहिँ मान्छे आउनु सकिरहेको छैन।
यातायात हो, बाटै चुतिया छ नि मङ्गलबारे बाटो हो, सही हो। सोलिड छ नि यो डाँडा।
सलिड
आहा होइन, यस्तो राम्रो ठाउँ छ। ल हेर्नु साथी, यस्तो बवाल ठाउँ छ यो।
यहाँबाट ड्रोनले पनि साह्रो राम्रो आउँछ है माथि।
ल औ मङ्गलबारे सुपर देखिन्छ त्यहीँ। ल हेर्नु, यस्तो राम्रो ठाउँ रहेछ सोम सर, यस्तो राम्रो ठाउँ रहेछ।
यो प्रचार प्रसारको अभावले फर्किएको ठाउँ है हजुर।
अभावले हो। आज पान्टार घुम्न आयो, सोम सरहरूसँग घुमाइ बडो मजा आइरहेछ। ल ओ नमस्कार,
नमस्कार नमस्कार, एकदम एकदम आराम,
आराम हुनुहुन्छ नि हजुर? ल पर्खिरहनु भएको छ।
स्वागत छ हजुरलाई पान्टारमा।
ल thank you. ल ल हजुरको नाम चाहिँ के पो देखेको मैले हजुरलाई धेरै?
हजुर, पासाङ शेर्पा, देउमाई नगर 3, पान्टार, इलाम।
पासाङ शेर्पा। ओ घर त यहाँ मुनि?
हजुर, अलिकति तलतिर हो।
ओ ठिक छ।
लिनुपर्छ
ल अनि यहाँ मान्छे भिड चाहिँ कहिले हुन्छ त भन नि त, मान्छे भिड कहिलेकाहीँ भिड भइरहेको हुन्छ नि।
अब लगभग सिजन चल्यो, अब सिजन चल्यो। अब यहाँ पर्यटनहरू व्यापक मात्रामा स्थानीय लगायतका टाढा टाढाबाट पनि यहाँ चाहिँ अहिले चाहिँ गाडीको सुविधा, बाटोको सुविधा हुनु भने त अझै धेरै पान्टारमा चाहिँ पर्यटन भित्रिने हो। तर थोरै बाटोहरू असुविधा भएको हुनाले मात्रै हामी अलिकति यो पान्टार पछि परेको हो, नत्र धेरै राम्रो छ पान्टार अहिले।
प्लान चाहिँ के छ त, भावी प्लान?
भावी प्लान त पान्टारको त भविष्य धेरै उज्जवल छ नि।
र पनि भाइहरूले गर्ने प्लान, यहाँ युवाहरूले गर्ने।
यहाँ चाहिँ पहिलो बाटो यसलाई कालोपत्रे बनाइसकिसक्दा जितपुर मङ्गलबारे जितपुर हुँदै सोयाक हुँदै बिर्तामोड कालोपत्रे सडक भइसक्दा चाहिँ यो पान्टार चाहिँ अर्कै रूप लिन्छ। यसले डबल चाहिँ यसले चाहिँ गति लिइसकेको हुन्छ होइन।
हो
त्यो सँगसँगै हामी होमस्टेहरूको व्यवस्थाहरू बनाउने अहिले भइरहेछौँ।
बोल बोल आइरहेछ, बोल बोल आइरहेछ।
त्यस्तो छ, राम्रो छ, ठिकै छ। अबको यो केही समय पछाडि डेभलप चाहिँ हुँदैछ। यो अब 2-4 वर्ष पछाडि धेरै राम्रो हुन्छ यो।
ल
अब केही पछि त फेरि बढ्छ, आउने जाने क्रम निरन्तर जारी नै रहन्छ।
ए ए ए
अब पछि जस्तो
नभए त शनिबार पनि यहाँ त मान्छे त निकै हुनुपर्ने हो।
हो हो हो।
अलिक घाम छ, यो 2 बजी पछाडि चाहिँ धेरै मान्छे हुन्छ।
ए ए ए त्यो पनि हो। ल ल, आन्तरिक पर्यटक, ल गाडी लिएर आयो।
एकदम
ल ल, आमामामा, के हो यो? तपाईँ के आन्तरिक पर्यटक हो आजको?
आन्तरिक पर्यटक पनि हो, यहाँको घाँस दौरा गर्ने स्थानीय पनि हो।
घाँस दौरा गर्ने स्थानीय पनि हो?
हजुर हजुर।
ल ठिक छ। ए अँ, यतापट्टि छ नि रोड।
ल मौसम सर जाउँ होइन अब।
सर, ल सर हजुर नमस्कार। कहाँबाट हो हजुरहरू चाहिँ यहाँ?
हामी इलामबाट।
इलामबाट घुम्नकै लागि?
यसो घुम्नका लागि
हो?
हजुर, हामी घुम्नकै लागि
देखे जस्तै लाग्छ कता कता उहाँलाई चाहिँ।
ए उहाँलाई चाहिँ होला।
हजुरलाई चाहिँ?
ए मलाई चाहिँ।
ल। अनि के त्यति घुम्नलाई नै आउनु भएको त?
घुम्न आज शनिबार यसो बिदाको दिन।
दुईजना मात्रै आउनु भएको हजुर?
हामी दुईजना मात्रै।
ए
हजुरहरू पनि
अँ, यता अब यसो भिडियो भ्लग के के बनाउँदै भनेर रमाइलो ठाउँमा। रमाइलो रहेछ।
लाग्यो तपाईँहरूसँग पनि भेट भयो हाम्रो।
ठिक छ, रमाइलो लाग्यो हजुरहरूलाई?
हो।
नमस्कार दा हजुर।
नमस्कार।
अनि हजुरको नाम, हजुर चाहिँ यहाँ के अध्यक्ष हुनुहुन्छ, के छ हजुरको परिचय दिनु न।
हजुर, म पासाङ शेर्पा, देउमाई नगरपालिका 3, इलाम।
हजुर।
म यस पानीटार पर्यटन देउमाई यस पर्यटनको चाहिँ अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ।
हजुर, यहाँ चाहिँ अब विशेष गरेर यो चाहिँ आन्तरिक तथा बाह्य पर्यटकलाई मध्यनजर गर्दै केही भौतिक निर्माणको कामहरू पनि सम्पन्न हुँदैछ। र अहिले चाहिँ आन्तरिक भन्दा पनि बाह्य पर्यटकहरू पनि दिनौदिन आउने, घुमफिर गरेर फर्किने क्रम निरन्तर जारी छ। र हामीले उहाँहरूलाई नै मध्यनजर गरेर अहिले चाहिँ हामीले होमस्टेहरू पनि सञ्चालनमा ल्याइसकेका छौँ र अरू थप घरहरू पनि अब निर्माण हुँदैछ। पर्यटकलाई नै मध्यनजर गरेर यी कामहरू अगाडि बढिरहेको छ। धन्यवाद। अब हामीले यो पर्यटक क्षेत्र भएकोले पर्यटकलाई नै मध्यनजर गर्दै अहिले चाहिँ कार्तिकबाट चाहिँ फेरि पिकनिक आउने काम निरन्तर यहाँ जारी हुन्छ र हामीले सिंहदही सामुदायिक वनलाई नै क्याच गरेर हामीले त्यहाँ पिकनिक स्पोटहरू पनि निर्माण गरेका छौँ। निर्माण भइसकेको छ भने अब आउने दिनहरूमा अब पर्यटकलाई मध्यनजर गर्दै हामी थप होमस्टेहरू विस्तार गर्ने अनि थप अझ आउने पर्यटकहरूलाई आकर्षित हुने किसिमको कामहरू अगाडि गर्दै अगाडि बढ्ने प्रयासमा हामी लागेका छौँ।
हुन्छ।
हजुर हजुर। अनि यो पानीटार पर्यटन क्षेत्र चाहिँ विशेष गरेर अहिले बाटोको कारणले केही सुस्त छ, तर अब यो पिच हुने क्रम निरन्तर जारी रहेकोले यो पिच हुने बित्तिकै यहाँ पानीटार पर्यटक क्षेत्रमा आउनका लागि दुईवटा बाटोहरू छन्। एउटा चाराली फिकल इलाम हुँदै भित्रिने बाटो छन् भने एउटा चाहिँ सिधै यहाँबाट दानाबारी शुक्रबारी हुँदै बिर्तामोड छिर्ने बाटो छन्। र यो छोटो दूरीको बाटो भएकोले यो बाटो पिच हुने बित्तिकै यस ठाउँमा चाहिँ पर्यटक क्षेत्र पर्यटकहरूको चाहिँ आगमन बढ्ने चाहिँ हामीले देखेका छौँ। अब यस ठाउँमा चाहिँ पर्यटक चियाबारी थुम्का थुम्का डाँडाकाँडा सँगसँगै यसमा चाहिँ सिंहदी सामुदायिक गुफा भनेर अलि यसभन्दा अलि अगाडि हामी त्यो पनि त्यहाँ पनि जान सक्छौँ। र त्यसको साथसाथै हाम्रो वरिपरि छरिएर रहेका मठ मन्दिर, गुम्बा, चर्चहरू पनि वरिपरि छन्। र यो पर्यटकीय क्षेत्र चाहिँ रिङ रोडले घेरिएको र यसमा घुम्न आनन्द लिन चाहिँ पर्यटकहरूलाई अझ सहज हुने हामीले देखेका छौँ र त्यसै अनुसार हामी ती कुराहरूलाई ध्यानमा राख्दै हामी अगाडि बढिरहेका छौँ।
ल ठिक छ सर।
त्यो सिंहदी सामुदायिक त्यो गुफाको बारेमा भन्नुपर्दा चाहिँ अब उहिलेको प्राचीन कालमा उहाँको पुर्खौली भनाइअनुसार चाहिँ यहाँबाट चाहिँ प्रवेश गरेर उहाँ गजुरमुखी धामसम्म चाहिँ निस्किने अनि यसै आवजात गर्न सकिन्छ भन्ने पनि त्यो रहेको छ। तर अहिले हालमा चाहिँ हामीले देखेको चाहिँ त्यो गुफाभित्र चाहिँ जस्तो 20-25 मिटर चाहिँ हामी पनि पसेर अनुभव गरेर हेर्दा चाहिँ भित्र सुरुमा त्यहाँ जान असहज भए पनि भित्र गएपछि चाहिँ खुल्ला बस्न र त्यहाँ गर्न चाहिँ हामी त्यहाँ सक्छौँ त्यो गुफाभित्र पनि।
मान्यता छ। ठिक छ सर। पिकनिकको लागि चाहिँ के छ त यहाँ प्लान तपाईँहरूको? पिकनिक।
हजुर, अब पिकनिक जो जति जसरी आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सेवा दिने हिसाबले सिंहदी सामुदायिक वन समिति र हाम्रो पर्यटन समितिको संयुक्त आयोजनामा हामीले चाहिँ पिकनिक स्पोटहरू निर्माण गरेका छौँ। र त्यहाँ आउनको लागि चाहिँ तिनवटा चाहिँ पिकनिक स्पोटहरू टहरो छ र त्यो टहरोमा जो जसले पिकनिक आयोजना गर्नुहुन्छ उहाँलाई चाहिँ हामी 500 रुपियाँ शुल्क लिन्छौँ र त्यसै अनुसार उहाँलाई चाहिँ खानेपानी, विद्युतको सेवा हामी त्यहाँ दिने गर्छौँ।
हुन्छ ल सर, thank you sir. अब चाहिँ ल, हुन्छ ल।
के छ मेरो भाइ हो?
एकदम ठिक छ
यार लाउ नि त, लाउ ल लाउ यार।
एकदम ठिक छ ल।
कहाँ हो घर, कहाँ हो?
हाम्रो माई नगरपालिका एक सन्दुवा
दानाबारी। शीतलु हो कि के हो?
शीतल।
शीतलु त धेरै बाटो हिँडेको त यार म त झापा जाँदा। के छ नयाँ केटा भन तिम्रो खबर?
एकदम यसो घुम्न हामी पनि पाइन्टार यस्तो राम्रो छ अरे है।
के को लागि आएको तिमीहरू आज?
भाइहरूलाई पान्टारमा स्वागत छ।
भाइहरू होइन, भाइहरू कस्तो ठाउँमा कस्तो ठाउँबाट रहेछ भने नि,
स्वागत स्वागत छ। फुल दिएको छ, फुल।
होइन लिनु।
फुल दिएको छ। ल हामीले स्वागत गरेँ फुलले।
ठिकै छ फुल हाम्रो।
सुन न, भाइहरू कस्तो ठाउँबाट रहेछ भने होइन, हामी यहाँबाट झापा तल्लोबाट जान्छौँ नि, बस शीतल आइयो अब पुग्यो भन्छौँ होइन, फर्किँदा पनि के भन्छौँ, यस शीतल आइयो अब पुग्यो भन्छौँ क्या, त्यस्तो ठाउँबाट।
ल वा ठिक बिचमा हो, सही हो। अनि के छ, के को लागि आएको अरे?
भाले भाले कप खेल्दै आएको हो क्या भाइ?
होइन, वान डे गेम छ अरे कि हजुर।
वान डे छ।
होइन, पैसा उठाएर भन्दै
अनि योभन्दा अगाडि पान्टार आएको नआएको?
ऊहरू रहेछ भनेको त अहिले पो मजाले देख्दैछु।
छैन, हामी त साथीहरू आएको।
फर्स्ट टाइम आएको हो?
सुनेको थियौँ। उसलाई चाहिँ ए होइन, तिम्रो दाइ चाहिँ देखेको कि क्या?
ठिक ठिक छ भाइ। अनि कस्तो लाग्यो पान्टार, कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो होइन,
अहिले त झन्
बबाल छ?
बबाल लाग्यो।
ल यस्तो गर त ल, बबाल बबाल छ पान्टार।
बबाल। Welcome छ सबैजनालाई होइन, welcome.
एकदम रमाइलो भयो।
ल अब सधैँ हिले खोला भन्दा
ल यार रमाइलो भएछ।
हजुर, हिले खोला ठ्याक्कै मेरो घर खोला चाहिँ।
शङ्ख पार्क।
यो सफा गरेको निकाल्नु त सर।
ल हुन्छ, म घुमाएर आएँ त्यहाँ, घुमाएर त्यहाँ गर्दै गर्नु, घुमाएर आएँ शङ्ख पार्क।
फेरि यहाँनिर टिप्नु।
यो चाहिँ किन शङ्खैको राखेको, अरू राख्दा हुन्थ्यो त हौ।
हजुर, यो
ल आज जित ल, best of luck.
हुन्छ च्यानल भन्नु त।
Channel Mausam magic photo,
हुन्छ,
Mausam magic photo.
Mausam magic photo, MAUSAM Mausam, MAGIC magic, PHOTO photo. कि दाइको च्यानललाई के गर्नुपर्छ?
सब्सक्राइब सबैजनाले है,
अरू
like share.
share, like, Comment, share.
ल हात मिलाऊ केटा, ल हात मिलाऊ, ल thanks, best of luck. ल आज जित है, जितेर जाऊ ल।
ल ल सब्सक्राइब चाहिँ गरिदिनु पर्यो दाइलाई है सबैजनाले।
हो सब्सक्राइब गर्नु पर्यो, सुन्यो होला नि, सब्सक्राइब गर्नु पर्यो।
ल हाम्रो पनि यहाँ बाई दाइ।
ल thanks, ल bye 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 Raja bye, ल बाई।
गौतम सर, यो चाहिँ हामी कहिलेसम्म बोकेर
मेरो मगर
यतिको युवा भयो भने देश बन्छ त।
खाल्यो भने
अनि
सफा हुन्छ।
अब यो घुम्न पनि पाइयो,
यतिको जाँगरिलो युवा भयो भने देश बन्छ।
यहाँबाट फर्किँदा के सोचिन्छ भने रमाइलो पनि भयो, घुमियो, एकदम रमणीय स्थल पनि छ होइन,
हामीले गर्ने
एकदम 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 एकदम।
केही काम पनि गरियो भनेर त्यो सन्तुष्टिको साथ।
चार ठाउँको सक्यो।
तपाईँहरूको त ठुलो यहाँनिर त अभिभारा होला नि त्यो ठाउँको लागि, अभिभारा त जिम्मेवारी धेरै होला नि त।
अब तपाईँ आउनुभयो, तपाईँसँग सहकार्य गऱ्यौँ। अरू बेला पनि हामी यस्तै आउँदाखेरि यस्तो यस्तो कार्यहरू गरिरहेको हुन्छौँ।
हो
नेपालको झन्डाको सुरुवात तपाईँबाट भएको हो? कोबाट भएको?
थालेको चाहिँ मैले
थालेको चाहिँ उहाँले नै हो यहाँनिर।
ए ए ए
त्यो एउटा ट्रेन्ड भएर गयो, पुरानो हुँदै जान्छ, नयाँ थप्दै जाने, लगाइदिनेको पनि लाइन हुन्छ।
लगाइदिने मान्छेको पनि लाइन हुन्छ, फेरि म फेरिदिन्छु म फेर्छु भन्ने हुन्छ होइन।
3 महिना खप्छ।
ए ए ए
तिनीहरूलाई लाइनमा राखेर ल तपाईँको पालो भन्ने बेला आइसकेको छ।
आइसक्यो।
ल झन्डी डाँडातिर गइँदैछ यात्रा, झन्डी डाँडाको।
उता हाई गरिदिनु न, हाई गरिदिनु।
हाई हाई ल ल सोम सर, तपाईँ नि यहाँको अब स्थानीय युवा पनि होइन, अब होटल व्यवसाय गर्ने मान्छे पनि हो तपाईँ, यहाँको होमस्टेहरू सम्बन्धी तपाईँको चाहिँ धारणा यहाँको अब लिएर चाहिँ अहिले यहाँको पर्यटन क्षेत्रको लागि होमस्टे अन्य कुराहरूको सम्भावनाहरू होइन, अहिलेको अवस्थाहरू कस्तो छ?
नमस्कार। यो पान्टार भन्नु साथै धेरै रमणीय क्षेत्र सबैले नै अवगत भइरहेको कुरा हो। यो चाहिँ देउमाई नगरपालिका 3 नम्बरमा रहेको यो एउटा पाइन्टार क्षेत्र चाहिँ पर्यटन क्षेत्र घोषणा गरिएको। यसमा देउमाई 3 भित्र रहेको गुफाथुम्की पाइन्टार नै मुख्यतया हो। र यसमा चाहिँ हामीले एकदम सौन्दर्य देख्न सक्छौँ। यो पाइन्टारको चिया बगान थुम्का थुम्का रहेको र यसमा 1200 क्षेत्रफलमा रहेको जुन हामीले पिकनिक स्पोट्सहरू पनि देख्न सकिन्छ। र त्यहाँ हामी पिकनिक खेल्न यो कार्तिकदेखि सिजन लागेर वैशाखसम्म त्यो रमाउनु तपाईँहरू सक्नुहुन्छ। र बेसी जस्तो यो आन्तरिक पर्यटनले यहाँ ठाउँमा ढाक्ने हुनाले गर्दाखेरि हामीले यहाँ चाहिँ पिकनिकलाई बेसी प्राथमिकता दिएर विभिन्न टहराहरू निर्माण गरेका छौँ। र अर्को कुरा, म एउटा होटल व्यवसायीको व्यक्ति भएको कारणले के भन्छु भने यो जुन पाइन्टार क्षेत्रमा अहिले 8-10वटा होटल सञ्चालन छ, सानो ठुलो यो सामान्य, र होमस्टेहरू 5वटा सञ्चालनमा छ। र हामीले यहाँ सञ्चालन गरिरहेको अवस्थामा हाम्रो अहिले 100-150 जना जुन आगन्तुक पर्यटकहरूलाई हामीले खाजा नास्तादेखि लिएर सुत्ने बस्नेको व्यवस्था गर्न सकिएको छ। र यसमा हामीले अब एकरूपता ल्याउन अलिक सकिरहेका छैनौँ। यसमा हामीले अब खाजा नास्ताको कुरा, बासको कुरा र पेय पदार्थ, विभिन्न पेय पदार्थका कुराहरू एकरूपता ल्याउन हामी चाहन्छौँ। र भोलिको दिनमा यहाँको एउटा ब्रान्डिङ केही कुराहरू बनाउने सोचमा छौँ। र अहिलेको लागि हामीले यो सञ्चालन गरिरहेको अवस्थामा जुन स्थानीय तहबाट एडभर्टाइजिङको विषयलाई लिएर यहाँ बोर्डहरू राखिदिने, ठाउँ ठाउँमा खानेपानी, डस्टबिनहरू यो जुन बगान एरियामा राखिदिने हो भने यो सौन्दर्यलाई नबिग्रिने देखिन्छ। र अर्को कुरा यो टेन्डर भएर काम चलिरहेको अवस्थामा यो बाटो पनि अलिक ढिलो भएको कारणले गर्दाखेरि यो सहजै 58 किलोमिटर मा हामी मुक्ति चोक बिर्तामोडबाट यहाँ आउन सकिन्छ। यो बाटो अलिक सहज भइदिए यो ठाउँ धेरै अगाडि पुग्नेछ। यो इलामको एउटा नमुना ठाउँ नै हामी मान्छौँ र यहाँ धेरै फिल्महरू छायाङ्कन भएको, म्युजिक भिडियोहरू पनि भइसकेको छ। र हजुरहरू यो ठाउँमा आउनु हुँदाखेरि कुनै पनि यो डुल्दाखेरि कुनै चार्ज लाग्ने छैन। यो खुल्ला एउटा क्षेत्र हो र पछि पिकनिकको टाइममा हामीले तपाईँहरूलाई दाउरा पानी व्यवस्थापन पनि गर्नेछौँ। यति नै मैले भने।
ल केही छुट्यो?
हस्, धन्यवाद। र अर्को कुरा, पान्टार क्षेत्रमा आउनु हुँदाखेरि हजुरहरूले मोटरसाइकल, साइकल सहज रूपमा कुदाएर अगाडि डुल्न सक्नुहुनेछ र चार पाङ्ग्रे पनि सहज रूपमा यो ठाउँमा आइपुग्छ, सानो गाडी भनौँ। र यहाँ आइसके पछाडि हजुरहरूले यो ठाउँमा पाउनुहुने जुन यहाँको चिया, यहाँको एकदम अर्ग्यानिक चिया यो पाउन सक्नुहुनेछ। यहाँको विभिन्न फलफुलहरू र अघि नै मैले भने खानेकुरामा पनि यहाँ नितान्त यहाँ अर्ग्यानिक कुराहरू तपाईँहरूले यहाँ लिन सक्नुहुन्छ, यो खानेकुराहरू। र यहाँको एउटा गाउँले जनजीवनको एउटा स्वागत पनि अर्ग्यानिक नै रहनेछ। यहाँ नक्कल झक्कल तरिकाले हामीले पैसा लिने र व्यापार गर्ने हेतुले भन्दा पनि एक भाइचाराको नाताले तपाईँहरू आज दुईजना आउनुहुँदा भोलि चार आउनुहुन्छ भन्ने चाहनाले हामी त्यो खालको सर्भिस दिने गरेका छौँ। हस्, धन्यवाद।
ल thank you. ल भइदियो एकदम। वान डे म्याच हो।
हजुर।
अनि के कतिखेरदेखि गेम हो?
कति बजीबाट गेम छ है दिपिन?
गेम कति बजेबाट?
भएन मलाई त।
ल ठिक छ, वान डे
गेम कति बजी?
गेम स्टार्ट भइहाल्यो।
भइहाल्यो भइहाल्यो, हाम्रै ढिलो भइसक्यो।
ल thanks. ल hello hi, hello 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 hello. हजुर गेम हो सबैजना खेलाडी? ल भाइ हो खेलाडी हो सबैजना?
हजुर हजुर हो हजुर, जित्ने नै हो अब चाहिँ।
ठिक छ, आज जित्ने हो? जित्ने गरी
फतेजुङ टिम, फतेजुङ टिम।
हजुर फतेजुङ हजुर।
कतिवटा कति टिम हुन्छ?
12-13 वटा जति हुन्छ।
12-13 वटा हुन्छ। ल जित ल, ल बेस्ट अफ लक, ल जित्नुपर्छ है।
हजुर हुन्छ दाइ।
ल के हो साथीहरू घुमेर हो कि
ए होइन, मङ्गलबारेसम्म हामी।
मङ्गलबारीसम्म? घर यता तल नवमी, तल नवमी के भन्ने ठाउँ?
हजुर, जितपुर नवमी।
नवमी बजारमै त होइन होला, बजारसम्म धेरै गएको त अनि।
हजुर हजुर, बजारमै हो।
ल साथी भ्लग हेर्नुपर्छ ल।
ए हुन्छ दाइ, हुन्छ।
ल मङ्गलबार फर्किनु भ्याइन्छ अब? के को लागि हो?
त्यतिकै सामान यसो।
ल ठिक छ, ल ल बाई। त अनि यतै हिँड्नु हुँदैछ त अनि अहिले पनि आइपुग्नु भयो अहिले?
आइपुगिहाल्यो, आइपुग्यो फेरि।
ल ठिक छ, हामी सक्यौँ राम्ररी।
ल एकदम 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 धेरै धन्यवाद, धेरै धन्यवाद।
ल फेरि भेटौँ। हजुर घर कुन हो यहाँ?
म तलतिर यहाँ बाहिर भन्दैछु कि जाउँ चिया पिउनु भनेर भन्दैछु।
ए ए ए ए ठिक छ, कुनै बेला आइहालिन्छ हामी। ल यहाँ चाहिँ होमस्टेको सुविधा पनि हो ल?
एकदम एकदम हजुर, एकदम एकदमै छ हजुर।
ल ठिक छ, होमस्टेको सुविधा पनि छ। आहा ल ठिक छ त्यसो भए। ल ल हुन्छ, ल वेल वेल धन्यवाद।
ल यहाँलाई स्वागत पनि छ। म काँक्रा।
ठिक छ ल ल दा हजुरले मिठो काँक्रा खुवाउनु भयो, धन्यवाद हजुरलाई।
हजुर धन्यवाद।
एकदमै मिठो काली काँक्रा रहेछ क्या, एकदम चिसो पनि भयो गर्मीमा।
हजुर
अनि होमस्टे रहेछ हजुरको, भन्नु न अलिकति के कस्तो सुविधाहरू, कसरी आउँदा हुन्छ हजुरकोमा?
हजुर ठिक छ, धन्यवाद। अब होमस्टे यो व्यावसायिक रूपमा चाहिँ होइन, अब अहिले चाहिँ हामीले यो होमस्टे दर्ता गरेका पनि छैनौँ। अब आउने पाहुनालाई यसो सेवा दिउँ भन्ने हिसाबले मात्रै हो अहिले तत्काल चाहिँ। तर अब बिस्तारै व्यावसायिक रूपमा अगाडि बढ्ने कोसिस हामी गरिरहेका छौँ।
अनि अहिले चाहिँ आउँदाखेरि चाहिँ अब हजुरहरूकोमा आउँछन् यहाँ कि अरू के कस्तो छ बस्ने मान्छे, कसरी कन्ट्याक्ट हुन्छ?
हजुर होइन, अहिले हामीले यहाँ तिनवटा घरमा होमस्टे सञ्चालन गरिरहेका छौँ। बाटो लाइनमा छन् दुईवटा, र यहाँ हाम्रो गाउँभित्रै भनेर चाहिँ हाम्रो एउटा घर हो। र बिस्तारै अरू घरहरूमा पनि अब बिस्तारै गर्ने क्रममा छौँ।
क्रममा हुनुहुन्छ।
हजुर हजुर।
ल अब पानीटार कोही आउनुभयो होइन, झापाबाट, पाँचथरबाट, इलामबाट कहीँ बस्ने गरी आउनुभयो, प्लान लिएर आउनुभयो भने चाहिँ यहाँ हाम्रो दाइकोमा सम्झिनु होला सबैले। नाम के भयो हजुर, के भयो?
हजुर हजुर, एकदम पासाङ शेर्पा।
पासाङ शेर्पा।
हजुर, शेर्पा होमस्टे।
फोन नम्बर भनिदिनु त हजुरले।
हजुर हजुर, 9842727012, 9842727012मा कल।
शेर्पा होमस्टे हो, यो नम्बरमा फोन गरेर आउनु सक्नुहुन्छ।
हजुर हजुर, यहाँ आउन सक्नुहुन्छ।
क्षमता पनि कतिजना सम्म
कतिजनासम्म राख्नुहुन्छ? क्षमता
हजुर, यहाँ हाम्रो घरमा चाहिँ अहिले 20 जना हामी राख्न सक्छौँ।
20 जनासम्म अटाउनुहुन्छ।
हजुर, राख्न सक्छौँ र अन्य घरमा मिलाएर हामी 45-50 जना सङ्ख्या चाहिँ अहिले तत्काल हामी व्यवस्थापन गर्दैछौँ।
ए हजुर
यसरी उहाँहरू आएर बसेर जान सक्नुहुन्छ।
सक्नुहुन्छ होइन, हजुरलाई सम्पर्क गर्दा हुन्छ।
हुन्छ, हजुर हजुर, हस् ल, धन्यवाद।
ल हुन्छ, ल Thank you. ल ल
भन
फोमा पर्छ। के हो तिम्रो नाम?
मेरो नाम आशिष शेर्पा।
आशिष शेर्पा।
भन, उता उता हेरेर भन, सर छ।
कति ज्ञानी रहेछ हौ। ल ठिक छ, ल कति ज्ञानी हेर। मिठो पनि हुँदैन इन्डियन काँक्रा।
त्यो खिरा चाहिँ त्यस्तो होला
हजुर बस बस
बस्नु
नमिठो खालको नि।
हुन्छ, एक ग्लास पानी हान्नु त्यसले।
हुन्छ, आइहाल्छ।
यसको कालै भए पनि के ऊ छैन नि त, यो के अरे यसलाई के भन्छ, खत
पोतो पोतो
छैन, चोटहरू छैन।
होइन, पोतो, पोतो छैन,
सबै ऊ बसेको नि त्यो डन्डीफोर।
पोतो छैन। कतिसम्मको माछा छ यहाँनिर? कत्रो कत्रोसम्म?
हजुर, यहाँ ग्रास कार्पको यो चाहिँ हो जात चाहिँ।
ग्रास कार्प
हजुर, अब बढ्दा यहाँ चाहिँ करिब करिब 7 केजीको छेउछाउसम्मको।
7 केजीसम्मको चाहिँ हुन्छ।
हजुर
कति वर्षमा त्यत्रो भयो?
त्यो 3 वर्ष त लाग्यो।
3 वर्ष।
क्या हो दुलो?
यता पनि छ।
अँ है, अँ
खोइ
हुन्छ हुन्छ, आउने आउनुहोस्।
दुलो यहाँ ठिक रहेछ नि त।
म यतिकै खिचेर गएँ त। ओहो ल कस्तो राम्रो रहेछ। ल म यतिकै छिरेँ, राम्रो रहेछ त।
अब यहाँ चाहिँ एड्रेस वाले बाँच्नु यहाँबाट उता छिराइदिनु भयो भने त
आहा दामी रहेछ त यहाँ त। अनि यस्तो रहेछ बेडहरू पनि कस्तो राम्रो रहेछ त।
यो
कन्टिन्यू जस्तै हिजो
आहा ल राम्रो छ। डाँडा खिच्यो होइन महेश भाइ?
हजुर मजाले खिचियो। यो चाहिँ
मजाले खिच्यो
अब पैदल मार्ग पथमार्ग
चियाबारी डाँडा पथमार्ग खिचेर हामी फेरि हाम्रो होइन यो होइन, यता हामी अर्को हाम्रो फतेजुङ पथमार्ग पनि छ सौन्दर्यकरण, त्यो त लाग्छौँ।
पथमार्ग। ल उयो पथमार्ग यो यहाँ। ल
त्यहाँ चट्ट अलिकति खिचेर हामी त्यस पछाडि चाहिँ हामी
ल आजको ल ल आजको खतरा फोटोग्राफर चाहिँ हाम्रो महेश।
त्यो पनि
यहाँबाट चाहिँ पथमार्ग सुरु भयो हो।
हो।
के पथमार्ग हो त यो चाहिँ? पथमार्ग चाहिँ फत्तेजुङ पैदल
यो फतेजुङ पैदल,
यसो गरौँ न, त्यो क्यामेरा निकाल त ल,
पथमार्ग।
सौन्दर्यकरण
ल सौन्दर्यकरण।
त्यो क्यामेरा निकाल त, त्यो तिमी नै।
यो चाहिँ पानीटार सौन्दर्यकरण मार्फत चाहिँ योजना परेको हो होइन।
खिचौँ यहाँ पहिला
यो कोशी प्रदेश सरकारको सहयोग।
ल यो पथमार्ग होइन त, राम्रो बनाएर चाहिँ बुट्टा सुट्टा राखेर। ल ठिक छ। के घाँस काट्नु हुँदैछ हजुर? हो, कता हो घर चाहिँ यता?
मेरो घर चाहिँ यहाँ परतिर हजुर।
ए ठिक छ। ल गर्मी भइरहेको छैन?
गर्मी भइरहेको छ हजुर।
घर भइरहेछ। ल ठिक छ। ल के छ, चिया टिप्नु हुँदैछ?
हजुर।
ल ठिक छ। कसरी लान्छ चिया यहाँनिर केजीको? कसलाई दिनुहुन्छ?
यो त माथि पाँचथरतिर जान्छ होला।
पाँचथर जान्छ यहाँबाट चिया?
हजुर।
गाडी आउँछ जहिले?
आउँछ दिनकै।
कसरी दिन्छ केजीको?
अहिले 76 छ।
76 रुपियाँ केजी। राम्रो रहेछ त।
हजुर।
तर कति 2 पात एक सुरु होला होइन? कति भन्छ, 3 पात?
होइन, यस्तै हो यो पनि यस त्यति नै 3 पात एक सिरे।
3 पात एक सुर्यो खासमा
ए ल ठिक छ त्यसो भए। ल तर 76 भनेको राम्रो, तर अब छानेर लाँदो रहेछ चिया राम्रो मात्रै।
हजुर।
ल लाइट जाँठो कस्तो खालको, यता घाम यता परेछ क्या, हामी त कालो न कालो आउँदैछ। ल ठिक छ।
आज चाहिँ अब हामी एकछिन रमाइलो गर्नेछौँ होइन ब्रो। हामीसँग चाहिँ खतरा टिम छ आज।
ल ओके। कहाँ अनि यताबाट कहाँबाट फर्केको?
यहाँको कृष्ण सर। ए हामी परबाट फर्केको, अब ढिलो भयो फर्केको।
नमस्कार। ल
अब।
फर्केको।
ल सबैजना ल ब्लगमा मजा आयो सोम सर, मजा आयो। अब युट्युबमा हेर्नुपर्छ।
ल गुड बाई।
ल
ल मजाले युट्युबमा हेर्नुपर्छ। ल
ल
मौसम के ब्लग छ?
महेश भाइ thank you. ल नमस्कार। ल मौसम म्याजिक फोटो। ल ठिक छ। ल बाई हाई।
त्यो लिङ्क पठाउनु।
ल ल ल बाई बाई।
ल बाई बाई गाइज।
ल ल ल है त, फेरि भेटौँ।
ल फेरि भेटौँ है, फेरि भेटौँ।
ल पान्टर पान्टर
अब अर्को भिडियो पछि बनाउँदाखेरि राम्ररी भेटौँ फेरि।
ल ल हजुर।
ल सोम सर ल धन्यवाद।
Okay okay. ल।